आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। अहिले जितपुरमा सनसनी केस एउटा आएको छ, जुन अनसन अमरण अनसनमा आज 116 दिन भयो। जितपुरका समाज र जितपुरका अगुवाहरू बसेर अनसन उहाँको तोड्नु भएको थियो 29औं दिनमा र उहाँहरू भन्नुभएको थियो हामी केही समयमा केही दिनमै तपाईँको सल्टाउँछु। त्यो समाजसँग म सोध्न चाहन्छु, जुन अनसन तोड्नुभयो, जुन जुस खुवाउनु भयो, उहाँहरू कहाँ हुनुहुन्छ अहिलेसम्म? 116 दिन भयो, अहिलेसम्म उहाँहरू कहाँ हराएर बसिरहनु भएको छ? यत्रो चिसोमा, यति जाडोमा पनि विनोद गिरी र मालती गिरी श्रीमान श्रीमती आज यसो चिसोमा जाडोमा उहाँहरू बसिरहनु भएको छ। त्यो समाजसँग म सोध्न चाहन्छु र संक्षिप्त कुरा उहाँसँग म गर्न खोज्दैछु। नमस्कार,
नमस्ते।
यति चिसोमा तपाईँ बाहिर बसिरहनु भएको छ, 116 दिन भयो, कहिलेसम्म बस्नुहुन्छ?
अब घर छैन त चिसो गर्मी जे भए पनि रोडैमा बस्नु पऱ्यो, घरै छैन मेरो होइन, त्यस कारण त रोडैमा बस्नु पऱ्यो। अब जबसम्म म न्याय पाउँदिनँ तबसम्म म बस्छु।
जुन हाम्रा यहाँका जितपुर सिमराका अगुवाहरू, जुन समाजका अगुवाहरूले भन्नुभएको थियो 29औं दिनमा म 2-4 दिनमै सल्भ गरौँ, उहाँहरू के तपाईँकहाँ आउनु भएको थियो? अनसन तोड्नु भएको थियो नि त्यति बेला, के अहिलेसम्म आउनु भएको छ? तपाईँकहाँ सोधपुछ गर्नु भएको छ?
छैन छैन छैन, कोही पनि आएको छैन त्यतिखेर चाहिँ। होइन, म तपाईँलाई साथ दिन्छु, यहाँ गर्छु उहाँ गर्छु, सबैजनाले मलाई एउटा दिएर छोड, बरु म मरेको भए चित्त बुझ्थ्यो म मरेँ भनेर, तर उहाँहरूले त न मलाई मर्नै दिनु भएन, मलाई बाँच्नै दिनुभयो। म त अहिले अचकल्टोमा परिरहेको छु, यहाँ बसिरहेको छु। हेर्नु कति म त टेन्सन छ घरको, बालबच्चाको, यहाँ रोडमा बस्नु छ, खानाको ठेकान छैन, सुत्नको ठेकान छैन, रातभरि सुत्न पाइँदैन, हल्लाले बाटोको घर छ, कहिले घर यसरी बाहिर रोडमा सुतेको छैन मान्छे, अहिले रोडमा सुत्नु पर्दाखेरि त गाह्रै छ अहिले झन्।
जितपुर सिमराका अगुवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
अन्त जितपुरको अगुवाहरूलाई यही भन्छु कि उहाँहरू आउनुहोस् है, मैले गलत माग गरेँ होइन, मेरो सम्पत्ति नपाएरै माग गरेँ, उहाँहरू आउनु, हामीलाई पनि मलाई पनि बसाउनु, उहाँलाई बसाउनु होइन, उहाँहरूले दिइसक्नु भएको छ भन्नु, त्यो मलाई प्रुफ दिएपछि मलाई एउटा यहाँ लखाउन सक्नुहुन्छ, म जान्छु।
जस्तो राजु राजगिरीसँग हामी कुरा गरेको थियौँ, तपाईँको भाउजू अनसनमा बसिरहनु भएको छ, तपाईँको आँगनमा हुन्छ, चिसोको बेला उहाँले भन्नुभएको छ होइन हामीले अदालतबाटै उहाँको हिस्सा दिइसकेको छु भनेर, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो झुट हो नि, गलत हो त्यो। मलाई मेरो अंश मलाई छोड्नको लागि चाहिँ मेरो श्रीमानसँग जोड जबरजस्ती कागज भरपाई गराएको, कतै केही दिएको छैन, त्यो गलत कुरा हो, त्यो बकवास हो। त्यो हाम्रो सम्पत्ति पचाउने एउटा त्यो झुटो हो। र अर्को कुरा त्यो यो अदालतमा चाहिँ सबुत खोज्दो रहेछ। अब मेरो बुढोले त भरपाई गराए, अब त्यतिखेर त छोरा कसम खाएर उहाँहरूलाई दिलासा दियो मेरो बुढोलाई कि मालतीलाई छोड्नको लागि एउटा फर्मालिटी पुरा गरौँ, पछि मालतीले छोडेर गएपछि तेरो सम्पत्ति म छोरा कसम तेरो सम्पत्ति मार्दिनँ भनेर मेरो जेठो दाइले किरिया खाएर अंश भरपाई गरे।